तपाईँहरूले सिमेन्ट बढाएर, सिमेन्टको रेट बढाएर निर्माण व्यवसायहरूले किन्ने भने के गर्नुहुन्छ? निर्माण व्यवसायले काम गरेन तपाईँहरू सिमेन्ट बिक्री हुन्छ, नभए कहाँबाट हुन्छ?
र अध्यादेशले अहिले के गरिदियो त भन्दाखेरि थप मूल्य वृद्धि गर्ने बाटो खोलिदियो।
अहिले बढेको भाउ हामीले हिसाब गर्दाखेरि हाम्रो चाहिँ 11 दुना 200को दरले गर्दा नि 22 अरब यहाँ चाहिँ हाम्रो निर्माण व्यवसायीलाई चाहिँ क्षति भइसकेको, क्षति हुने अवस्था छ। र म मेरै कुरा गर्नुपर्दा म कतिपय साइटहरू बन्द गर्ने पर्ने अवस्थामा चाहिँ यही सिमेन्ट र विभिन्न सामग्रीहरू बढेको कारणले गर्दाखेरि भनेपछि 22 अरब त निर्माण व्यवसायीले कहाँबाट ल्याएछ? उहाँहरू भन्नुहुन्छ हामीले, उहाँहरूले त अब के छ त हाम्रो चाहिँ मूल्य चाहिँ नबढाइकन हामीलाई घाटामा हुने भयो भन्ने उहाँहरूले त बढाइहाल्नु भयो। अब हाम्रो त्यो 22 अरब चाहिँ हाम्रो चाहिँ क्षतिपूर्ति गर्नलाई न हामी प्राइस एस्कालेसन पाउँछौँ, यता प्राइस एस्कालेसन पनि छैन, यता मूल्य वृद्धि गरेको छ भन्दा त काम रोक्नुभन्दा त अरू उपाय छैन। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ यसलाई कसरी समाधान गर्ने हो, लेखा समिति लगायत सरकारले पनि को चाहिँ ध्यान आकर्षण गर्नु।
धन्यवाद मित्र।
अहिले चाहिँ नि यस्तो आरोप लाग्नु भने त हामीलाई चाहिँ नि अब हामी के गर्ने हो? हामी चाहिँ एकदमै चिन्तित छौँ। अब यहाँहरूले चाहिँ नि हाम्रो ब्यालेन्स सिट हेरिदिनुहोस्, एनालाइसिस गरिदिनुहोस्, सबै कुराहरू हेरिदिनुहोस्। अब यहाँहरूसँग सबै कुरा त्यस कारण चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ प्रफिट 5% प्रफिट दिए पुग्छ हामीलाई। र अहिलेको अवस्थामा देशमा आर्थिक सङ्कट भएको अवस्थामा हामीलाई प्रफिट पनि चाहिन्न। ब्याङ्कको श्रमिकको चाहिँ सुरक्षा होस् र ब्याङ्कको ब्याज तिर्न सकौँ, त्यति मात्रै छ। मेरो पैसाको पनि ब्याज चाहियो।
पदाधिकारीज्यूहरू, सबभन्दा पहिला त म लेखा समितिलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूले चाहिँ यो अहिलेको जल्दो बल्दो इस्युलाई लिएर दुवै पक्षलाई राखेर वास्तविकता के रहेछ भनेर बुझ्नको लागि यो आजको बैठक बोलाउनु भयो।
उद्योगहरूलाई संरक्षण गर्न भनेर सरकारले नीति पनि बनाएको, तपाईँलाई 8% होइन निकासी गरिसकेपछि प्रोत्साहन दिने भन्ने छ, लिनुभयो कि भएन, पाउनुभयो कि भएन त्यो त थाहा छैन, तर नीति त बनाएको हो नि त। सिमेन्ट उद्योग सिमेन्ट निर्यात गर्दाखेरि 8% दिने भन्ने पनि थियो, तपाईँलाई प्रतिस्पर्धा गर्न सहज होस् भनेर गरेको कुरा पनि हो।
तपाईँहरू उद्यमी बन्नु पर्यो र यो कार्टेलिङ गर्ने, सिन्डिकेट गर्ने यो त उद्यमभित्र पर्दैन सायद। त्यसैले यो कृत्रिम रूपबाट अभाव सिर्जना गरेर जुन मूल्य वृद्धि भएको छ। मैले त अस्ति उद्योग मन्त्रालयमा जाँदा माननीय मन्त्रीजीले यो छलफल गरेर समस्या समाधान गर्छु भन्नुभएको थियो, भइसक्यो होला भन्ने लागेको थियो। यो चाहिँ किमार्थ पनि यो मूल्य वृद्धिलाई चाहिँ नि हामीले स्वीकार्न सकिँदैन। र यो हाम्रो सांसद विकास कोष यो जुन समर्थनमा छ, के अरे हाम्रो सिफारिसमा हुने 42% बिलोमा गएर निर्माण व्यवसायीले त्यहाँ त्यो सकारेको छ। दर रेट निर्धारणमा जुन दर रेटमा राज्यले हामीलाई सामान उपलब्ध गराउँछ भनेर उहाँले स्वीकार्नु भएको छ। आज त्यो नदिने हो भने कुनै पनि निर्माणको कामहरू हुन सक्ने अवस्था छैन एकातिर भने, अर्कोतिर जनताको पनि स्थिति त्यही छ। र यसमा मेरो थप भनाइ के हो भने जुन उद्योग चल्नको लागि हामीले खनिजजन्य पदार्थ निकाल्छौँ, उत्खनन गर्छौँ, त्यसबाट भूक्षय, बाढी, पहिरोबाट जुन क्षति भइरहेको छ र यसको अग्राधिकार चाहिँ नि त्यहाँका जनताले पाउने कि अनि बाहिर सस्तो गरेर ती जनतामाथि नै अझ मूल्य थप गर्ने, किनभने त्यहाँबाट आज बाढी जहाँ जहाँ सिमेन्ट कारखानाहरू बसेका छन् त्यहाँको हामीले भूक्षयलाई हेऱ्यौँ भनेदेखि नाङ्गा डाँडाहरू छन्, अनेकौँ समस्याहरू भइराखेको छ। आगामी दिनमा कति थप समस्या आउँछ भन्ने कुरा अलग्गै छ। त्यसैले अग्राधिकार यहाँका जनताले पाउनुपर्ने हो र लागत मूल्यको वैज्ञानिक आधार निर्धारण गरिनुपर्छ। र जुन सम्झौता भइसकेको छ, म मान्यज्यूको कुरासँग के पनि सहमत छु भने उद्यमीहरूलाई हामीले हतोत्साही गर्ने, एकदम घाँटी समाउने अवस्थामा पनि राज्य पुग्नु हुँदैन। त्यसैले जुन सहमति कायम गरेर जुन 100 रुपियाँदेखि 20देखि 25% वृद्धि स्वाभाविक हो भन्ने जुन कुरा गरिएको छ, यसैमा यहाँहरूले चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ र यसको लागि चाहिँ हामीले सम्बन्धित निकायलाई आज निर्देशन दिनुपर्छ जस्तो मलाई लाग्छ।
म्याद थप्यो थप्यो, म्याद यसै गरी म्याद थप लाग्यो लाग्यो लाग्यो, अन्तिम तपाईँको चाहिँ फाउन चाहिँ त म्याद थप्छ, 2 महिनापछि काम हुँदैन, फेरि त्यो जस्तोको त्यस्तै उही के अरे तपाईँ जिरोमै पुग्छ जहिले पनि। भनेपछि यो देश कसरी अगाडि बढ्छ? अब कसरी अगाडि बढ्छ? अनि तपाईँको चाहिँ देशको विकास गर्ने, तपाईँ समृद्धि बनाउने, अनि तपाईँको नेपाली जनताको चाहिँ के अरे आर्थिक उन्नति पुर्याउने भन्छन् होइन?
अब त्यता आज ठिकै हजुरले भनेको कुरा त ठिकै छ कि, तर त्यतापट्टिको विषय होइन, विषयमा जाउँ न।
एकछिन मैले खै होइन, त्यस कारणले मेरो भनाइ के हो भनेदेखि समस्या निर्माण व्यवसायको छन्, त्यसलाई समाधान कसरी गर्ने, उहाँहरूको पनि समस्या होला, सरकारले सब्सिडी दिने, बिजुलीको सब्सिडी दिनुपर्ने, के के दिनुपर्ने, त्यो गरेर तपाईँको एउटा चाहिँ मिड पोइन्टमा पुग्नु पर्यो भन्ने मेरो सुझाव हो।
र अहिलेको अवस्थामा देशमा आर्थिक सङ्कट भएको अवस्थामा हामीलाई प्रफिट पनि चाहिन्न।
ब्याङ्कको श्रमिकको चाहिँ सुरक्षा होस् र ब्याङ्कको ब्याज तिर्न सकौँ, त्यति मात्रै छ। मेरो पैसाको पनि ब्याज चाहियो, किनभने 70% त जनताको पैसा हो नि, ब्याङ्कको पैसा हो नि, त्यो मैले तिर्नु परेन। त्यस कारण चाहिँ नि हामीलाई त्यो चिन्ता छ मेरो पैसाको भन्दा, र चाहिँ नि त्यसको लागि चाहिँ हामीले प्रायः समायोजन गरेको हो। यसमा चाहिँ नि यदि हामीले कहीँ कालोबजारी गरेछौँ, कहीँ अन्याय गर्छौँ भने हामी जे पनि हामी भोग्न तयार छौँ।
अहिले 15 वर्षदेखिको तपाईँ 15 वर्षदेखिको बेरुजु निकालेको छ महालेखाले, जबकि अरू अर्थले अडिट गर्छ, अर्थ मन्त्रालय अन्तर्गत तपाईँको अडिट गर्छ, फुल अडिट गर्छ, तर अन्तिममा आएर तपाईँको 15 वर्षदेखि 15-20 वर्षदेखि अहिले आएर तपाईँको चाहिँ नि बेरुजु चाहिँ महालेखाले बेरुजु निकाल्छ। यो कसले जिम्मा लिने? जबकि कानुनमा नियममा 4 वर्षभन्दा तपाईँको चाहिँ त्यो निकाल्नै पाइँदैन। 4 वर्ष के गर्यो त महालेखाले, के गर्यो अर्थ मन्त्रालयले, के गर्यो? अहिले त्यो पनि अब दुःख दिइरहेको छ सबैतिर
ठिक छ, बेरोजुको विषयमा तपाईँहरूसँग बेग्लै छलफल गरौँला, त्यो एजेन्डा ठिक छ।
होइन। मैले के कुरा किन राखेँ भने यहाँ तपाईँले पछि बोलाउनुहुन्छ भनेर कुरा राखेँ होइन।
अनि तपाईँले मौका परेकोले राख्नुभयो, ठिक छ। तपाईँहरूसँग नि बेरोजुको विषयमा छलफल गर्नुपर्ने रहेछ, तपाईँले ठिक छ।
यसैले मैले यो कुरा आज किन कटाएको भनेदेखि यहाँ चाहिँ तपाईँको आज यो कुरा मैले कटाउनु पर्ने पनि जरुरी छ। सबैले त्यो बेरुजो दुःख अनि बिल बन्यो, बेरुजु फर्जेको राउ भन्छ, भुक्तानी पाइँदैन।
हुन्छ हुन्छ, धन्यवाद हजुर।
प्रब्लम छैन।
भनेपछि तपाईँहरू लोड सेडिङमा हुनुहुन्छ,
बकाइदा लोड सेडिङमा छौँ हजुर। अहिले त 12 घन्टाको लोड सेडिङ हामीले भोगिरहेका छौँ हजुर। हामी त मतलब आँखाबाट आँसु रसाएको छैन, बाँकी बचेको छैन सभापति, म साँच्चै कुरा गर्दैछु हजुर।
यो चाहिँ
हजुर हामीमाथि चाहिँ यति ठुलो कार्टेलिङको यो आरोप आएको छ, यो अब हामी के गर्ने, कहाँ जाने भन्ने जस्तो भइसकेको कि।
अब अघि साथीहरूले गरेको कुरा म दोहोऱ्याउन चाहन्न। आजभन्दा 8 वर्ष पहिला 950 रुपियाँ सिमेन्टको मूल्य थियो। त्यति बेलाको बजार मूल्यका हाम्रा कच्चा पदार्थका भाउ आदि इत्यादि सबै कुरा गर्ने र प्रतिस्पर्धा कम भएको हुनाले अलिकति केहीमा 10%सम्म मुनाफा पनि गरेर चाहिँ हामीले बेचेको थियौँ र उद्योग चलाएका थियौँ। त्यसै भएर चाहिँ प्रतिस्पर्धा बढ्यो। अहिले चाहिँ नि उद्योगहरू थुप्रै आए, उद्योगहरू थुप्रै आएर चाहिँ नि उत्पादन हाम्रो क्षमता बढ्यो। हामी निर्यात गर्न सक्ने क्षमतामा पुग्यौँ, निर्यात हुन सकेको छैन र हाम्रो चाहिँ नि आन्तरिक यो खपत पनि झन् घट्दै आएको छ। आजभन्दा 5 वर्ष 2018मा चाहिँ 10 मिलियन टन भएको हाम्रो डिमान्ड आज आएर 7 मिलियन टनमा खुम्चिएको छ। यो सबै कारणले प्रतिस्पर्धा हुँदाखेरि हामीले वास्तवमा प्रत्यक्ष रूपमा फ्री मार्केट इकोनोमीमा प्रतिस्पर्धी मूल्य कस्तो हुँदो रहेछ भन्ने कुरा यसपालि चाहिँ नि यो 2 वर्षदेखि सिमेन्टमा भोगिरहेका छौँ। हामीले प्रति बोरामा 100देखि 125 रुपियाँसम्म खुद घाटा परेर चाहिँ साउनमा, असारमा, साउनमा, भदौमा सिमेन्ट बेचेको छौँ। त्यो सिमेन्ट त्यही घाटा परेको हुनाले अहिले चाहिँ नि त्यो घाटा मात्रै पूर्ति हुने गरेर अलिकति बढेको हो, कुनै मूल्य वृद्धि भएकै होइन। आज पनि हेऱ्यो भने अब यो 300-400 रुपियाँको कुरा मैले यहाँ डाटा ल्याएको छु। हामीले यो सबै डाटा, सबै उद्योगको डाटा चाहिँ नि वाणिज्य विभागमा पेस पनि गरिसकेका छौँ। हाम्रो लागत खर्च कति हो, हामीले अहिले आजको बिक्री मूल्य कति हो भन्ने कुरा उहाँहरूले अनुमान गरिरहनु भएको छ। दिनदिनै मन्त्रीज्यूले चाहिँ यहाँ बोलाएर गाली गर्नुहुन्छ, दिनदिनै के अरे हाम्रो महानिर्देशकज्यूले हामीलाई कराउनुहुन्छ, हामी काम गर्ने हो कि मन्त्रालय धाउने हो भन्ने कुरा हामीले हिजो मात्रै मन्त्रीज्यूसँग भनेर आयौँ। अब मेरो उद्योगको कुरा गर्ने हो भने 531 रुपियाँमा मैले हिजो सिमेन्ट बेचेको थिएँ साउनमा, 2080 साल साउनमा, आज 619मा बेचेको छु, 88 रुपियाँ बढेको छ। जबकि त्यति बेला मेरो चाहिँ 90 रुपियाँ जति घाटा थियो, आज पनि अझ 5-7 रुपियाँ घाटामा म बेचिरहेको छु। अब हामी चाहिँ नि यो सिमेन्ट सस्तो गर्दाखेरि चाहिँ नि ओहो सस्तो भयो, सस्तो भयो, सस्तो भयो भन्ने। अनि नेपाल सरकारको अरू एउटा कुरा के पनि आयो भनेदेखि उहाँहरूको एउटा गुनासो के छ भने यो दर रेट चाहिँ कम भयो भनेर। अब साउनको बेलामा एकदम प्रतिस्पर्धी मूल्य लिएर कोटेसन लिएर हामीलाई तलब खुवाउन गाह्रो थियो, हामीलाई चाहिँ ब्याङ्कको ब्याज तिर्न गाह्रो थियो। त्यति बेला हामीले के गर्यौँ भनेदेखि जति मूल्यमा दियो भने हामीले माटो सरह बेच्यौँ सिमेन्ट, 300 रुपियाँमा 400 रुपियाँमा सिमेन्ट बेच्यौँ। त्यो मूल्यको कोटेसन लिएर जिल्ला दर रेट निर्धारण गर्ने। अहिले उहाँहरू चाहिँ जिल्ला दर रेट चाहिँ नि भएन, आज चाहिँ मूल्य बढ्यो भनेर आयो भने सबभन्दा बढी मूल्य लिए भयो अथवा चाहिँ एभरेज मूल्य वर्षको लिनु पऱ्यो नि त। यो व्यवस्था चाहिँ ठिक नभएसम्म उहाँहरूको र हाम्रो बिचमा सधैँभरि यस्तो कचिङ्गल भइरहन्छ। यो दर रेट निर्धारण गर्ने बेलामा चाहिँ यो के अरे वर्षभरिको सरदर मूल्य हो कि अथवा बढी मूल्य हो कि सिजनको मूल्य कति हुन्छ त्यो चाहिँ गरेर सरसल्लाह गरेर गर्नु पऱ्यो। हामीले उद्योग मन्त्रीज्यू, मान्य उद्योग मन्त्रीज्यूलाई पनि त्यही अनुरोध गरेको छौँ।
हुन्छ
यो गर्दाखेरि हामीलाई आज आक्षेप पनि आइरहेको छ र हामीले यो नचाहिने हाम्रो उद्योगमा चाहिँ कसरी गर्ने भन्दा यसमा गरिरहेको छौँ। हामीले कुनै मूल्य वृद्धि गरेका छैन।
हुन्छ हजुर,
100 रुपियाँदेखि 120 रुपियाँ 30 रुपियाँ बढेको भनेको साउनमा घटेको मूल्य अहिले बढाएको हो र पोहोर साल घटेको मूल्य अहिले बढाएको हो। हामीले कुनै नाफामुखी गरेर गरेको होइन। यसमा चाहिँ नि राम्रोसँग चाहिँ नि यसको एनालाइसिस गरेर हामीलाई चाहिँ नि निर्देशन गर्नु पर्यो।
धन्यवाद धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँहरूले सिमेन्ट बढाएर, सिमेन्टको रेट बढाएर निर्माण व्यवसायहरूले किन्ने भने के गर्नुहुन्छ? यो किन्ने अवस्था पनि छैन। अब निर्माण व्यवसाय न तपाईँको मूल्यवृद्धि पाउँछ, न म्याद थप हुन्छ, न भुक्तानी पाउँछ। यता पनि हाम्रो पनि समस्या छ नि त।
निर्माण व्यवसायले काम गरेन तपाईँहरू सिमेन्ट बिक्री हुन्छ, नभए कहाँबाट हुन्छ? सबै तपाईँ सर्वसाधारणले सानोतिनो घर किन बनाएको भरमा त सिमेन्ट सबै जाँदैन। म आज किन अचानक यहाँ आएको भनेदेखि म प्रधानमन्त्रीले टाइम दिएको छ भनेर बालुवाटार गएँ। प्रधानमन्त्रीको स्वास्थ्यको चाहिँ कारणले गर्दा हामीले त्यहाँ चाहिँ नि अलिक पछि भन्नुभयो, त्यस कारणले अब सबै साथीहरूले जाउँ जाउँ भन्नुभयो, म यहाँ आएँ। त्यस कारणले के हो भनेदेखि यहाँ आउँदा सबैसँग सबै साथीहरू भेट पनि हुन्छ, मानिसहरू भेट पनि हुन्छ भनेर म यहाँ आएको। यहाँहरूको समस्यालाई पनि दुईतिर हाम्रो समस्या पनि उहाँहरूको समस्या पनि बुझौँ भनेर यहाँ आएको। यो समस्या के हो भनेदेखि समस्या चाहिँ समस्या परिसकेपछि निर्माण व्यवसायको ठुलो समस्या छन्। यहाँ भुक्तानी पाएका छैन, मूल्यवृद्धि भएको छैन, म्याद थप भएको छैनन्, कोनी ठेक्काहरू थुप्रो छ, त्यो कोनी ठेक्का कसैले जिम्मा लिँदैनन्। म्याद थप्यो थप्यो म्याद यसै गरी म्याद थप लाग्यो लाग्यो लाग्यो, अन्तिम तपाईँको चाहिँ फाउन चाहिँ त म्याद थप्छ, 2 महिनापछि काम हुँदैन, फेरि त्यो जस्तोको त्यस्तै उही के अरे तपाईँ जिरोमै पुग्छ जहिले पनि। भनेपछि यो देश कसरी अगाडि बढ्छ? अब कसरी अगाडि बढ्छ? अनि तपाईँको चाहिँ देशको विकास गर्ने, तपाईँ समृद्धि बनाउने, अनि तपाईँको नेपाली जनताको चाहिँ के अरे आर्थिक उन्नति पुर्याउने भन्छन् होइन?
अब त्यता आज ठिकै हजुरले भनेको कुरा त ठिकै छ कि, तर त्यतापट्टिको विषय होइन, विषयमा जाउँ न।
एकछिन मैले खै होइन, त्यस कारणले मेरो भनाइ के हो भनेदेखि समस्या निर्माण व्यवसायको छन्, त्यसलाई समाधान कसरी गर्ने, उहाँहरूको पनि समस्या होला, सरकारले सब्सिडी दिने, बिजुलीको सब्सिडी दिनुपर्ने, के के दिनुपर्ने, त्यो गरेर तपाईँको एउटा चाहिँ मिड पोइन्टमा पुग्नु पऱ्यो भन्ने मेरो सुझाव हो। अर्को कुरो के छ यहाँ मैले आज यो के अरे पहिलो त सिमेन्ट उत्पादनको बजार मूल्यको सम्बन्धमा भयो, दोस्रो विविध छ। यहाँ विविधमा मैले के कुरा सभापतिज्यू भने तपाईँ लेखा समितिको सभापति हुनुहुन्छ, यहाँ मान्यज्यूहरू सबै हुनुहुन्छ। अहिले 15 वर्षदेखिको तपाईँ 15 वर्षदेखिको बेरुज निकालेको छ महालेखाले, जबकि अरू अर्थकोले अडिट गर्छ, अर्थ मन्त्रालय अन्तर्गत तपाईँको अडिट गर्छ, फुल अडिट गर्छ, तर अन्तिममा आएर तपाईँको 15 वर्षदेखि 15-20 वर्षदेखि अहिले आएर तपाईँको चाहिँ नि बेरुज चाहिँ महालेखाले बेरुज निकाल्छ। यो कसले जिम्मा लिने? जबकि कानुनमा नियममा 4 वर्षभन्दा तपाईँको चाहिँ त्यो निकाल्नै पाइँदैन। 4 वर्ष के गर्यो त महालेखाले, के गर्यो अर्थ मन्त्रालयले, के गर्यो? अहिले त्यो पनि अब दुःख दिइरहेको छ सबैतिर
ठिक छ, बेरोजुको विषयमा तपाईँहरूसँग बेग्लै छलफल गरौँला, त्यो एजेन्डा ठिक छ।
होइन। मैले के कुरा किन राखेँ भने यहाँ तपाईँले पछि पुऱ्याउनुहुन्छ भनेर कुरा राखेँ होइन।
अनि तपाईँले मौका परेकोले राख्नुभयो, ठिक छ, तपाईँहरूसँग नि बेरोजुको विषयमा छलफल गर्नुपर्ने रहेछ, तपाईँले ठिक छ,
यसैले मैले यो कुरा आज किन कटाएको भनेदेखि यहाँ चाहिँ तपाईँको आज यो कुरा मैले कटाउनु पर्ने पनि जरुरी छ। सबैले त्यो बेरुजको दुःख भयो। अनि बिल बन्यो, बेरुज खोर्सेको राउ भन्छ, भुक्तानी पाइँदैन।
हुन्छ हुन्छ, धन्यवाद हजुर, धन्यवाद।
ल धन्यवाद।
अब हजुरले राखेपछि भयो।
व्यवसायी अथवा उपभोक्ता मात्रै होइन, यो त्यसले देशलाई नै एउटा ठुलो सङ्कटमा लैजान्छ। समस्या त्यहाँ हो। र अध्यादेशले अहिले के गरिदियो त भन्दाखेरि थप मूल्य वृद्धि गर्ने बाटो खोलिदियो। यसलाई अब सुशासनको कुन नाम भन्ने हो? यो धेरै अध्यादेशले गम्भीर प्रकृतिका समस्याहरू पैदा गरेको छ। बिस्तारै त्यसलाई पढ्दै हेर्दै जाँदाखेरि धेरै ठुला सङ्कटहरू आउने, समस्याहरू आउने मैले देखेको छु। देशलाई थप सङ्कटमा लैजाने अवस्था देखिएको छ। यसको छलफल पनि हामी गरौँला। अब हाम्रो नेपालको सन्दर्भमा आफ्नै कच्चा पदार्थमा चल्ने आत्मनिर्भर एउटा उद्योग हो सिमेन्ट उद्योग। फलाम उद्योग पनि यदि हामीले हाम्रा फलाम खानीहरूलाई सदुपयोग गर्न सक्ने हो भने, आइरन ओर निर्माण गर्न सक्ने हो भने हामी आत्मनिर्भर हुन सक्नेछौँ। त्यतातिर जानुपर्ने छ, त्यसको पूर्वाधार तयार पनि भएको छ। र उद्योगहरूलाई संरक्षण गर्नुपर्छ, उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। तर यसको अर्थ कार्टेलिङ गर्ने कुरा गलत छ है, कार्टेलिङ चाहिँ गर्नु भएन। अब हाम्रो मूल्य निर्धारण सम्बन्धी मान्यता, अहिलेको अर्थव्यवस्थाको राज्यको मान्यता भनेको बजारले मूल्य निर्धारण गर्छ भन्ने हो है। मूल्य निर्धारणको कुरा मुख्यतः बजारमा जान्छ। जब कार्टेलिङ हुन्छ अब बजारले मूल्य निर्धारण गर्न पाउँदैन। त्यसमा सिन्डिकेट भइसकेपछि त्यहाँ ठुलो मूल्य वृद्धि हुने गरेको छ। त्यस कारणले यो कुरा एकदमै गलत कुरा हो। यो कुरा हुन दिने भनेको राज्यको कमजोरी हो। अब राज्य कमजोर भयो, सरकार कमजोर भयो, यो कुरा म सरकारले त हस्तक्षेप गर्नु पर्यो। कार्टेलिङ किन गर्न दिएको?
सम्झौता त पनि भएको रहेछ, तर किन लागू नभएको भन्दा यसरी जनतालाई उपभोक्तालाई मारमा पार्ने गरी उद्योगीहरूले पनि कार्टेलिङ गर्ने कुरा ठिक छैन। तपाईँहरूको अरू समस्या के हुन्, ती समस्यामा हामी छलफल गर्न तयार छौँ, त्यसलाई समाधान गर्ने कुरा आएको। तपाईँ लोड सेडिङ भन्नुभयो, लोड सेडिङ मैले भर्खरै अहिले एमडीलाई फोन गरेँ, यहीँबाट 6 घन्टा रहेछ है, आजबाट त्यो पनि हट्छ भन्नुभएको छ, 6 घन्टा लोड सेडिङ रहेछ, 4 र 2 गरेर 6 घन्टा रहेछ। तामाकोसी सुरु भयो अरे, अबदेखि त्यो हट्छ भनेर अहिले भर्खरै मैले फोनमा गरेको कुरा हो यो। ती लगायतका विषयहरूमा तपाईँहरूलाई बरु कहाँ मद्दत गर्नुपर्ने हो त्यो त गर्नै पर्छ, तर कार्टेलिङ गरेर उद्योग चलाउन चाहिँ पाइँदैन। यो कुरा तपाईँहरूले सच्याउनु पर्छ। यो आज हामीले निर्देशन दिएर वा नदिएर हुने कुरा भन्दा पनि यो त मन्त्रीजीले जिम्मा लिनु पर्यो नि, सरकारले जिम्मा लिनु पर्यो नि। यो त सरकारले गर्ने कुरा हो, सरकारले गर्ने कुरा हामी यहाँ समितिमा गर्नुपर्ने कुरै होइन, यहाँ छलफल गर्नुपर्ने आवश्यकै थिएन, यहाँ सरकारले गर्नु पर्थ्यो। हाम्रो समय पनि यहाँ बर्बाद, यो इस्युमा व्यवसायहरूको समय पनि बर्बाद, मन्त्रीजीको पनि समय कति होला काम यहाँ बर्बाद। यो किन भइरहेछ, यो किन यो कुरालाई समाधान गर्न सकिएन? त्यस कारणले अब यहाँ अहिले निर्माण व्यवसायीका पनि आफ्ना समस्याहरू राख्नुभएको छ। निर्माण व्यवसायीका समस्याहरू राज्यले भुक्तान नदिएका लगायतका तमाम विषय पनि छन्, उहाँहरूका पनि केही होला नि, त्यो अर्को इस्युमा भनौँला, आज यहीँ मिसाउनु पनि त्यति भएन होइन, समस्या उहाँहरूको पनि छन्, नभएको होइन। तर मेरो भनाइ के हो भने कार्टेलिङ गर्न बिल्कुल पाइँदैन, बजारलाई मूल्य निर्धारण हुन दिनुहोस्, पहिलो कुरा त त्यही नै हो। दोस्रो कुरा राज्यले कार्टेलिङ भएको ठाउँ हस्तक्षेप गर्नुहोस्, यो कुरा अरू छलफल गरेर यसलाई समय बिताउनेतिर होइन। अब यहाँ एउटा विषय उठ्या छ, उदयपुर सिमेन्टको रेट कति छ त्यो चाहियो, त्यो त सरकारको उद्योग हो, त्यसले कति निर्धारण गरेको छ? भर्खरै भन्नुभयो व्यवसायीहरूले, उसले पनि अझ 100 रुपियाँ बढीमा लगाएको छ भनेको छ, सरकार आफैले गरेको छ भने त अनि व्यवसायीहरूलाई के प्रश्न गर्ने त? त्यो के हो, तथ्य के हो, त्यो तथ्य पनि यहाँ चाहियो। अब पहिला सबै कुरा उपभोक्ताहरूलाई जो मूल्य वृद्धि गरिएको छ, यसलाई जे शब्दमा भने पनि होइन, यो कुरा सच्याइनु पर्यो, कार्टेलिङ अन्त्य गरिनु पर्यो। र यो संसदमा गएर छलफल गरौँला, मूल्य वृद्धिलाई प्रोत्साहन हुने गरी अथवा वृद्धि गर्ने उद्देश्यका साथ अध्यादेश किन ल्याइयो, यसको जवाब मन्त्रीजीले दिनु पर्यो, अहिले हामीलाई पनि भन्नु पर्यो के हो त यसको औचित्य के हो? हामीले हेर्दा त यसरी देखेका छौँ। यो अहिले यो सन्दर्भको विषयमा मात्रै, अरू पनि त्यहाँ समस्याहरू छन्। उद्योगहरूलाई संरक्षण गर्न भनेर सरकारले नीति पनि बनाएको, तपाईँलाई 8% होइन निकासी गरिसकेपछि प्रोत्साहन दिने भन्ने छ, लिनुभयो कि भएन, पाउनुभयो कि भएन त्यो त थाहा छैन, तर नीति त बनाएको हो नि त। सिमेन्ट उद्योग सिमेन्ट निर्यात गर्दाखेरि 8% दिने भन्ने पनि थियो, तपाईँहरूलाई प्रतिस्पर्धा गर्न सहज होस् भनेर गरेको कुरा पनि हो, त्यो सरकारको नीति पनि छ विदेशमा पठाउँदाखेरि। तर आज हामीसँग भएको कच्चा पदार्थमै हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भने, हामीसँगै भएको विद्युत हुँदाहुँदै हामी त्यसको सही प्रयोग गर्न सक्दैनौँ भने अनि कसरी हामीले देश बनाउँछौँ त? हामीसित ढुङ्गा त यहीँ छ त, चुन ढुङ्गा जति पनि फलाम त यहीँ छ त, त्यसैमा प्रतिस्पर्धा सक्ने होइन भने अरू केमा गर्ने त हामीले? यो धेरै गम्भीर प्रश्न हो, होइन? यसलाई हामीले अलिकति गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। छलफल त हामीले विषयमा गऱ्यौँ, महत्त्वपूर्ण विषय छ, मूल्य वृद्धिसँग भएको हुनाले गर्नै पर्यो। प्रक्रियागत रूपमा मेरा केही कुरा छन्, म पछि राख्नेछु। धन्यवाद।
चाहिँ प्राइस वृद्धिले चाहिँ यसको विश्वसनीयता अन्तर्राष्ट्रिय जगतमा र नेपालमा पनि खस्केको मलाई लाग्दछ। एउटा साधारणतया मूल्यको निर्धारण लागत प्लस प्रफिट हो, मूल्य चाहिँ प्रोडक्सन कस्ट, र अर्को हो डिमान्ड र सप्लाई। मागले प्राइसलाई डिटर्मिन गर्ने। मलाई लाग्छ अहिले सिमेन्ट उद्यमी साथीहरूले स्क्यारसिटीलाई क्रिएट गरेर मूल्य बढाएको जस्तो मैले बुझ्छु। लागतलाई उहाँले बिर्सिदिनु भयो, लागतलाई उहाँले समात्दै समात्नु भएन। लागतलाई यदि समातेको हो भने यहाँ एउटा चिठी आएको छ, 365 रुपियाँ पिपिसी सिमेन्ट र ओपिसी 465ले बेचेको हो, आज 811 चाहिँ फ्याक्ट्री प्राइस भनेर रविजीले चाहिँ मसँग प्रमाण छ भन्नुभयो। यो किन चाहिँ यसरी हुन्छ? यो विगत लामो इतिहास यो लेखा समितिलाई थाहा छ। एउटा चिनीको पनि यहाँ इस्यु थियो। भारत र पाकिस्तानमा अलिकति फरेन करेन्सीको त्यहाँ माग भयो भने नेपालले चाहिँ चिनी चाहिँ 35 रुपियाँमा किन्यो र फ्याक्ट्री मालिकहरूले चाहिँ चिनी उत्पादकहरूलाई धेरै पैसा दिएको रहेछ। र यहाँ छलफल भयो, हामी पुराना साथीहरू पनि छौँ, हुँदा उद्योगी साथीहरूले हामीले इम्पोर्ट खोलिदियौँ, खोलेपछि 59 रुपियाँले यहाँ दिन सक्ने भयो। सारा चाहिँ चिनी उद्योगीहरू यहाँ आउनुभयो, हामीले चाहिँ तपाईँहरू चाहिँ किसानलाई पैसा दिए भन्नुहुन्छ, हाम्रो गोदाममा चाहिँ चिनी छ, पाकिस्तानबाट चिनी ल्याएपछि कसरी हामी चाहिँ दिन सकिन्छ भनेर उहाँले हो हल्ला गर्नुभयो। ठिकै कुरा हो, कतिमा दिन सक्नुहुन्छ? 65मा दिन सकिन्छ भने हामीले इम्पोर्ट रोकिदियौँ, 90मा उहाँले बेचेर अहिलेसम्म पैसा दिनु भएको छ। के नै गर्न खोज्या हो त? सिमेन्ट उद्योगीहरूले के हामी इम्पोर्ट खुलाइदिने हो त? 500 रुपियाँमा भारतमा पाइन्छ, हामीले पनि बेच्यौँ त्यहाँ प्रतिस्पर्धी रोडमा। अब तपाईँले काटी, यो त सानो ठाउँ छ नि, होङ्सी सिमेन्टले चाहिँ त्यो मास प्रोडक्सन गर्यो, उत्पादन लागत कम गर्यो, त्यसले बजार कन्ट्रोल गर्यो, तपाईँहरू प्राइसमा आउनुभयो। आज होङ्सी सिमेन्टसँग तपाईँले सम्झौता गर्नुभयो, कार्टलिङ गर्नुभयो, बढ्यो पैसा, त्यो लुक्या छैन नि। कमसेकम उत्पादन लागतमा मन्त्रालय के हेरिरहेको छ मलाई थाहा छैन, डाइरेक्ट हस्तक्षेप नहोला, तर उहाँहरूको उत्पादन लागत 365मा हिजो दिन सक्ने, आज 811मा बेचेर बिल तपाईँहरूको आउँदाखेरि मन्त्रालय के महानिर्देशक उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने भन्नुहुन्छ, के कारण गर्नुभयो उहाँले त्यो पनि मैले बुझ्दिनँ। उपभोक्ता संरक्षण 2075 कार्यान्वयन गर्ने भने त उपभोक्ता हितको संरक्षण गर्ने होइन, कसरी बढ्यो? अब तपाईँले उत्पादनलाई चाहिँ 50% तपाईँले उत्पादन कट गर्नुभएको छ अहिले हरेक उद्योगमा। लोड सेडिङ तपाईँहरू फेरि 12 घन्टा भन्नुहुन्छ, के भयो त 12 घन्टा चलाउनुहोस्, 12 घन्टा लोड सेडिङ त कहाँ छ त? पिक our नै लोड सेडिङ छ, 5 बजीदेखि 9 बजे 10 बजीसम्म लोड सेडिङ हो, सबलाई थाहा छ। जहाँ बढी चाहिँ घराइसी प्रयोग हुन्छ त्यो बेला उद्योगले लोड सेडिङ गरेको छ भन्दा त्यहाँ इलेक्ट्रिसिटीको कारणले कहाँ तपाईँहरूलाई चाहिँ प्राइस चाहिँ वृद्धिमा चाहिँ तपाईँहरूलाई काम गर्यो। अर्को ब्याङ्क रेट सिङ्गल डिजिटमा आएको छ, हिजो 13-14% चाहिँ त ब्याज लिन्थ्यो, आज 9मा तपाईँले पैसा पाउनु भएको छ। यो हामी चाहिँ कमसेकम एउटा उत्तरदायी हुन एउटा अत्यन्त ठुलो सम्भावना बोकेको उद्योग, 98% र मेटेरियल आफ्नै भूमिमा पाउने, लाइमस्टोन, रातो माटो, जिप्सम, यो तिनवटा त्यसमा लाग्छ। जिप्सम हामी कहाँ इम्पोर्ट गर्छौँ हामी। र मेटेरियल बेस्ड इन्डस्ट्री नेपालले त संसारमा बेच्न सक्ने, दुईवटा पहाड फर्यो भने चाहिँ संसारलाई सिमेन्ट बेचेर चाहिँ हामी धनी हुन सक्ने अवस्थामा तपाईँहरूले कार्टेलिङ गरेर स्वदेशी उपभोक्तालाई यत्रो मारमा पारिदिनु भयो, ह्युमन क्राइम हो, यो राम्रो भएन। यो कुनै हालतले सर्वथा राम्रो छैन। त्यसकारण म के भन्छु भने होइन, तपाईँहरूले एकचोटि इम्पोर्टै खुलाइदिने हो भने हामी मन्त्रीजीलाई निर्देशन गरिदिन्छौँ, भारतबाट इम्पोर्ट खुलाइदिन्छौँ, हामी यही बैठकले खुलाइदिन्छौँ। होइन भने हिजो तपाईँले चाहिँ निर्णय गरेको के हो, 100 रुपियाँ चाहिँ बढ्नु छ भने 100 रुपियाँको औचित्य पुष्टि गर्नुहोस्, बढाउनुहोस्, उद्योग गर्ने उपभोक्ताले मानेकै अवस्था रहेछ। तर 365मा दिएको 813को उहाँले देखाउनु भएको हो कि होइन त्यो कुरो यो दिन्छु भन्नुभएको छ। अनि जे पनि गर्न पाउने यो मुलुकमा जे पनि हुने, यो पनि यो राज्यप्रतिको जनताप्रतिको उत्तरदायित्व हुनुपर्ला नि। अब हाम्रो ध्रुवजीले भन्नुभयो 100 रुपियाँ बढाएको छु, 100 रुपियाँ बढाउनु त सम्झौतै रहेछ त। फेरि अझ 88 रुपियाँ आयो कसमसको 88, उसको शिवमको 105 मात्रै बढाएको छ भने त यत्रो कसरी बढ्छ त 365मा? त्यसकारण मलाई लाग्छ यो ठुलो एउटा समस्या, यो क्षणिक समस्या मात्र होइन, राष्ट्रिय हामीले त संसारलाई सिमेन्ट बेच्न सक्ने मान्छे हामी। अब अन्य कुरा भयो, तपाईँ र मेटेरियल बढ्यो, भन्सार बढ्यो, यो बढ्यो भनेर आज धेरै भाषण गर्न सक्नुहुन्थ्यो होला। अब तपाईँले त्यसको ग्राउन्ड छैन, किनभने त्यहाँ ढुङ्गा चुन ढुङ्गामा बढेको छैन, रातो बाटोमा बढेको छैन, ट्रकमा बढेको छैन, तेलमा बढेको छैन, कहीँ त बढेको छैन। अब तपाईँले इलेक्ट्रिसिटी भन्नुभयो, कहाँ छ इलेक्ट्रिसिटीको? तपाईँहरूले होङ्सी सिमेन्टसँग कार्टलिङ गर्नुभएको छ, जसले उत्पादन घटाएको छ, त्यसकारण बजारमा चाहिँ ह्याभोक क्रिएट गर्नुभएको छ र प्राइस चाहिँ अत्यधिक बढेको छ, जसले आम चाहिँ विकास निर्माण यहाँ पुँजीगत खर्च भएर क्यापिटल एक्सपेन्डिचर नभएको कारणले पनि भन्नुभयो उहाँले, एकजना मित्रले, तपाईँले त हिजो भारतसँग पनि प्रतिस्पर्धा गर्नुभएको हो नि त, त्यो त हाम्रो लागि मुलुकको लागि त अत्यन्त खुसीको कुरा थियो नि त। भारतमा नेपाली सिमेन्ट गयो भन्दा हामी पनि हिजो सारा उहाँबाट ल्याउँथ्यौँ, हामी पनि हर्षित भयौँ नि। त्यसमा मुनाफा तपाईँको 10 रुपियाँ थियो होला, 50 रुपियाँ थियो होला। कि हाम्रो पनि यस्तो एउटा उत्पादन रहेछ जहाँ भारतीय बजारमासम्म पनि प्रतिस्पर्धा गर्न सक्ने उद्योग रहेछ भनेर त हामी पनि खुसी भएको दिन थियो नि त। आज त्यो उद्योगलाई भारतको भन्दा डेढी डबल पारेर एउटा ह्याभोक तयार गरेर यो हुँदैन। त्यस कारणले उद्योगीहरूले चाहिँ cost of production plus cost of production र जसरी मूल्य निर्धारण हुन्छ डिमान्ड र सप्लाईको आधारमा होइन, नेपालमा आत्मनिर्भर भइसकेको छ। त्यो कुरो हामीले चाहिँ एक्सपोर्ट गरिसकेका छौँ, त्यो देखिसकेको छ। आत्मनिर्भर भनेको हामीलाई चाहेर पनि हामीले बेचिसकेको अवस्थामा तपाईँहरूले चाहिँ यो प्रोडक्सन कन्ट्रोल नगरिदिनु होला। स्कार्सिटी चाहिँ गरेर डिमान्ड र सप्लाईलाई जुदाएर कार्टेलिङ गर्नुभयो भने कडा से कडा लेखा समिति स्टेप लिन्छ। साँच्चै नै कडा लिनु पऱ्यो भने हामी इम्पोर्ट खुलाइदिन्छौँ, इम्पोर्ट हामी खुलाइदिन्छौँ, सरकारलाई भन्छौँ भारतबाट आउँछ। अब होइन भने तपाईँहरूले यसमा नेगोसिएसन गर्नुहोस् र उचित मूल्य चाहिँ कति बढ्ने हो त्यसमा नेगोसिएसन गर्नुपर्छ, अन्यथा यसमा हुँदैन भन्ने मेरो भनाइ।